ओके, नमस्कार, म तपाईहरुकै IT प्रशिक्षक इन्जिनियर लालबाबु महतो। सो आज म सेट 2 लिएर आएको छु। सेट 2 का केही इम्पोर्टेन्ट क्वेसनहरू जुन लोकसेवाले सोधेका पनि छन् विगतमा, सोध्न सक्ला फ्युचरमा पनि। सो त्यो क्वेसनहरू डिस्कस गरौँ है। ल, क्वेसन नम्बर 1 बाट सुरु गरेँ मैले। फर्स्ट क्वेसन के छ भने, यदि कुनै वर्षमा अगस्तको 25 तारिक बिहिबार हो भने त्यो महिनामा सोमबारको सङ्ख्या कति हुन्छ? If 25th of the August in the year is Thursday, the number of Mondays in that month is. So के भन्दैछ भने कुनै एउटा वर्षको अगस्त महिना यदि अगस्त महिनाको 25 तारिक यदि बिहिबार पर्छ भने त्यो अगस्त महिनामा चाहिँ नम्बर अफ सोमबार कतिवटा हुन्छ, सोमबारको सङ्ख्या चाहिँ कतिवटा हुन्छ? के भन्दैछ हामीलाई 25 तारिक चाहिँ के रहेछ, 25 तारिक चाहिँ के रहेछ भने थर्सडे वा बिहिबार रहेछ, थर्सडे। हामीलाई नम्बर अफ मन्डे सोध्दैछ भने सोमबार। सो पहिला कुन तारिकको सोमबार पर्छ त्यो हेरौँ, अगाडि पछाडि जुन गर्दा पनि हुन्छ। सो अगाडि नै लिएँ मैले, 25 भन्दा अगाडि भनेको तपाईँलाई 24 भनेको वेनसडे, त्यस्तै 23 भनेको के हुन्छ भने ट्युसडे, अनि 22 भनेको के हुन्छ त मन्डे। हामीले चाहिएको नम्बर अफ मन्डेज छ र विक सेम डे आउने कन्सेप्ट हामीले एउटा पढेका छौँ। सेम डेज कतिमा आउँछ, 7 को मल्टिपल प्लस 1 गर्दाखेरि सेम डेज आउँछ। भन्न खोज्या के भनेपछि 22मा अब 7 प्लस गरौँ या 22बाट माइनस 7 गर्दा पनि के आउँछ त मन्डे नै आउँछ त्यो दिनमा। सो त्यही कन्सेप्ट युज गरौँ, 22बाट 7 घटाउँदै जाने, त्यसपछि 22मा प्लस गरेर पनि हेर्ने कुन कुन बारको अब मन्डेज आउँछ त। 25 त बिहिबार थियो अनि 22 चाहिँ के आयो हाम्रो अब सोमबार आयो। त्यसो भए कुन कुन दिन अब सोमबार पर्छ त्यो हेरौँ। एउटा त 22 भइगयो, अब 22बाट माइनस 7 गर्ने हो भने कति आउँछ त 15, 22 माइनस 7 गर्दाखेरि 15। सो 15 तारिकको पनि मन्डे हुन्छ। त्यस्तै 15बाट माइनस 7 गरौँ, 15बाट माइनस 7 गर्दाखेरि कति आउँछ 8 आउँछ। सो 8 तारिकको पनि मन्डे हुन्छ। त्यस्तै 8बाट अब माइनस 7 गरौँ 1 आउँछ। सो 1 तारिकको पनि मन्डे हुने भयो। त्यसपछि 22मा प्लस गरेर पनि हेरौँ, जस्तै 22मा अर्को प्लस गर्ने भने 7 भनेको कति 29। सो 29 भनेको 29 तारिकको पनि के आउँछ भने मन्डे नै आउँछ, सोमबार नै आउँछ। भनेको कुन कुन दिन सोमबार पर्ने भयो त अगस्त महिनाको 1 तारिक, 8 तारिक, 15 तारिक, 22 तारिक र 29 तारिक। भनेको कतिवटा भयो त 1 2 3 4 5वटा। सो त्यसो भए के रहेछ भने त्यो महिनामा कतिवटा मन्डे चाहिँ आउने रहेछ त 5वटा। सो अप्सन सी चाहिँ हुने भयो। ल अगाडि बढौँ। रोहन उत्तरतर्फ 3 किलोमिटरको दूरीमा हिँड्छन्, त्यसपछि आफ्नो बायाँतिर फर्केर 2 किलोमिटर हिँड्छन्, ऊ फेरि बायाँ घुम्छ र 3 किलोमिटर हिँड्छ। यसरी यस बिन्दुमा ऊ आफ्नो बायाँ मोडिन्छ र 3 किलोमिटर हिँड्छन्। ऊ सुरु बिन्दुबाट कति किलोमिटर टाढा छ? डिस्टेन्स इन डिरेक्सनको क्वेसन। ल यो अब सिम्पल, यसमा त हामी के गर्छौँ भने जसरी जसरी हिँडेको छ त्यसरी नै डायग्राम एरो बनाउँदै कसरी दायाँ बायाँ घुम्दैछन् त्यसरी नै घुमाउँदै बनाउँदै अनि हामीले फाइनल एन्सर निकाल्न सक्छौँ। सो स्टार्टिङमा के गरेको छ रोहन, स्टार्टिङमा 3 किलोमिटर चाहिँ कहाँ गएको छ भने उत्तरतर्फ 3 किलोमिटर हिँडेको छ। सो यति डिस्टेन्स मैले के गरेँ भने सपोज यहाँबाट स्टार्ट गर्न सुरु गरेँ भने यति किलोमिटर, यति भनेको उत्तरतर्फ भनेको यति मैले 3 किलोमिटर माने। सो यति 3 किलोमिटर उत्तरतर्फ गयो। त्यसपछि के भएको छ भने बायाँतर्फ, बायाँतर्फ भनेको कता एन्टी क्लकवाइज डिरेक्सनमा जानु पर्यो। सो बायाँतर्फ गएर अनि कति हिँडिरहेको छ त 2 किलोमिटर हिँडिरहेछ। सो बायाँतर्फ 2 किलोमिटर बनाऊ, अब 2 किलोमिटर यसरी बायाँ, यो मैले 2 माने। त्यसपछि ऊ फेरि बायाँ घुम्छ र 3 किलोमिटर हिँड्छ। भनेको यहाँ अहिले वेस्टतिर गइरहेको थियो, त्यहाँबाट पनि बायाँ घुमेका छन्, भनेको अब तल आउँछ बायाँ। अनि 3 किलोमिटर भनेको त्यति नै डिस्टेन्स, यो 3 छ भने यो पनि 3 भनेको यति नै डिस्टेन्स। अब यहाँ आइपुग्यो, यसरी गइरहेछ। त्यसपछि के गर्छ भने यस बिन्दुमा ऊ आफ्नो बायाँ बढिन्छ र 3 किलोमिटर, यहाँबाट पनि 3 किलोमिटर हिँडिरहेछ भनेको भने 2 यो छ भने यो पनि 2, यो पनि 2, यो 3 थियो, यो 3 पनि भयो, यो 2 थियो 2, अनि 3 किलोमिटर भनेको 1 किलोमिटर। अझै यहाँ बिन्दु, यो स्टार्टिङ बिन्दुभन्दा 1 किलोमिटर अझ टाढा जानु पर्यो। भनेको के सोध्दैछ भने ऊ सुरु बिन्दुबाट कति किलोमिटर टाढा छ। सो सुरुको बिन्दुबाट कति रहेछ भने स्टार्टिङ यहाँबाट सुरु गरेको थियो, फाइनली अहिले यहाँ छ ऊ, भनेको यो 2 किलोमिटर, यो 3 किलोमिटर टोटल हिँडेको थियो। यसरी यहाँबाट यो पोइन्टमा पुगेर 3 किलोमिटर बायाँ घुमेर हिँडेको थियो। भनेपछि यो 2 2 गरेपछि यो बाँकी 1 किलोमिटर। सो यो स्टार्टिङ पोइन्टबाट फाइनल पोइन्टमा उसको अहिलेको डिस्टेन्स चाहिँ कति रहेछ भने 1 किलोमिटर, जुन चाहिँ अप्सन एमा रहेछ। सो यसको लागि करेक्ट अप्सन के रहेछ भने अप्सन ए रहेछ। ल अर्को क्वेसन हेरौँ। सो क्वेसनले के भन्यो भने एउटा बाँदर प्रत्येक घन्टामा, प्रत्येक एक आवरमा, प्रत्येक एक घन्टामा चाहिँ 30 मिटर पोल चढ्छ र आराम गर्न थालेपछि यसरी 30 मिटर पोल चढ्छ। यो 30 मिटरको टोटल पोल चढ्छ एक घन्टामा, अनि आराम गर्न थालेपछि फेरि 20 मिटर त पछाडि आउँछ, भनेको पछाडि सर्छ। प्रत्येक घन्टामा के गरिरहेछ भने 30 मिटर अगाडि चढ्यो, त्यसपछि फेरि ब्याक आउँदो रहेछ 20 मिटर प्रत्येक 1 आवरभित्रमा है, एक घन्टाभित्रमा नै यो काम भइरहेछ। सो यसरी 120 मिटरको चाहिँ के रहेछ भने उचाइको पोलमा एउटा झन्डा टाँसिएछ र उसले आफ्नो बिहान आरोहण चाहिँ आफ्नो चढ्न सुरु गर्ने काम चाहिँ यदि बिहान 8 बजे सुरु गरेको छ भने कति बजे चाहिँ त्यो 120 मिटर उचाइमा राखेको पोललाई चाहिँ छुन्छ फर्स्ट टाइम। सो यसको लागि पहिला अब टाइम निकालौँ। टोटल टाइम चाहिँ त्यो 120 फिट चढ्नलाई उसलाई 120 मिटर चाहिँ चढ्नलाई उसलाई कति टाइम लाग्छ, सो त्यो निकालौँ पहिला टाइम। सो टाइम निकाल्ने फर्मुला हामीसँग के छ भने T equals to total height, height of the pole minus up कति गइरहेछ, त्यसपछि के त up minus down into T गर्नुपर्छ। स्मल टी भनेको यो अप डाउन कति टाइममा भइरहेछ त्यो टाइम हो, त्यसमा प्लस 1 गऱ्यो भने टोटल टाइम आउँछ। भनेको ल हेरौँ त, 120 मिटर टोटल हाइट, प्रत्येक घन्टामा 30 मिटर माथि चढिरहेछ, त्यसपछि यो भनेको 30 अनि डाउन भनेको 20 मिटर भइरहेछ र यो डाउन अप डाउन कति घन्टामा भइरहेछ, एक घन्टामा, अनि प्लस फर्मुलाको। सो 120 माइनस 30 भनेको 90, 30 माइनस 20 भनेको 10, इन्टु 1 भनेको 1 हुन्छ, त्यसपछि प्लस 1। सो यो कति आयो त 90 भनेको 10, 9 1 गरेर 10 आवर्स भनेको 120 मिटर लामो पोल चढ्न उसलाई कति टाइम लाग्ने रहेछ, 10 घन्टा। भनेपछि 10 घन्टा पछि बिहान 8 बजे सुरु गरेको छ भने 10 घन्टा पछि चाहिँ के गर्छ भने उसले फ्ल्यागलाई फर्स्टचोटि टच गर्छ त्यसलाई। सो बिहान 8 बजे सुरु गरेको छ भने 8 बजेकोमा अब फेरि 10 घन्टा थप्नु पर्यो, भनेको 8मा अब 10 थप्ने हो भने 8 बजिरहेछ, 10 भनेको 18 हुन्छ। सो 18 भनेको कति हो त, एक्चुअलमा 6 PM भइदिन्छ, 18 भनेको 6 PM हो। सो ऊ चाहिँ के गर्छ भने 6 PM चाहिँ फर्स्टचोटि फ्ल्यागलाई टच गर्छ। ल अर्को क्वेसन हेरौँ। क्वेसन के रहेछ भने स्टेटमेन्ट दिएर रहेछ दुईवटा, त्यसपछि अप्सनहरू के रहेछ भने statement first is the cause, statement second is the effect, भनेको कज एन्ड इफेक्टबाट। सो यहाँ के भन्दैछ भने स्टेटमेन्टले के भन्दैछ त्यो हेरौँ पहिला। The meteorological department has issued a statement mentioning deficient rainfall during the monsoon in many parts of the country. अनि स्टेटमेन्ट सेकेन्डले के भन्यो भने government has lowered the revised estimated GDP growth from the level of earlier estimates. So statement वानले के भन्दैछ भने मेट्रोलोजिकल डिपार्टमेन्टले, मौसम विभागले चाहिँ के गर्यो भने डिफिसियन्ट रेनफल हुन्छ भनेर यो मनसुनमा मेनी पार्ट अफ the कन्ट्रीमा चाहिँ देशको विभिन्न भागहरूमा चाहिँ वर्षा चाहिँ कम हुन्छ भन्दैछ। मेट्रोलोजिकल भनेको मौसम विभागले चाहिँ त्यो भन्दैछ। अनि गभर्मेन्टले के गरेको छ भने सरकारले चाहिँ के गर्यो भने आफ्नो रिभाइज्ड जिडिपी जुन ग्रोथ थियो त्यसलाई चाहिँ लोवर गरेको छ, एस्टिमेटलाई चाहिँ लोवर गर्यो, कम गर्दैछ। भनेको यसो हेर्दाखेरि अब कुन कज कुन इफेक्ट, या दुइटै कुनै कमन केहीको कज हो कि या दुइटै केहीको इफेक्ट हो कि, सो त्यो हामीले हेर्नुपर्ने हुन्छ यो क्वेसनमा चाहिँ। एउटाले चाहिँ मनसुनमा पानी चाहिँ कम पर्छ भनेर मौसम विभागको डिपार्टमेन्टको इन्फर्मेसन ल्यायो, त्यो इफेक्ट एउटा देखाइरहेछ। अर्को भनेको गभर्मेन्टले अर्को रिभाइज जिडिपी ग्रोथ चाहिँ लेभल के गरिरहेछ भने घटाएको छ। भनेको दुइटै फरक कुरा, एकअर्कासँग रिलेटेड छैन, एउटाको कजले अर्को चाहिँ इफेक्ट हुने यहाँ देखिएन। त्यही भएर अब यो चाहिँ के हुन्छ भने दुइटै चाहिँ एउटा कमन इन्डिपेन्डेन्ट कजहरूको, जस्तै स्टेटमेन्ट वान भनेको एउटा इन्डिपेन्डेन्ट कजको इफेक्ट देखियो, त्यस्तै स्टेटमेन्ट टू पनि के देखियो भने एउटा इन्डिपेन्डेन्ट कजको इफेक्ट। भनेको यसको लागि करेक्ट अप्सन के हुने भयो त D, both the statement first and second are effects of independent cause. So दुईटा कुनै इन्डिपेन्डेन्ट कजको चाहिँ छुट्टा छुट्टै कजको चाहिँ दुइटै इफेक्ट रहेछ। ओके, सो करेक्ट अप्सन के हुने भयो त डी हुने भयो। ल अर्को अगाडि बढौँ। यदि एउटा पुस्तकको मूल्य पहिले 25%ले घट्यो र त्यसपछि 20%ले बढ्यो भने मूल्यमा परिवर्तन कति हुन्छ? एउटा कुनै पुस्तकको, एउटा बुकको चाहिँ प्राइस 25%ले घटाइयो पहिला, त्यसपछि 20%ले बढ्यो भने टोटल इफेक्ट चाहिँ कति हुन्छ, कति के परिवर्तन, कतिले चेन्ज हुन्छ, घट्छ या बढ्छ? अप्सन हेर्दाखेरि के छ भने नो चेन्ज, बीमा चाहिँ 5% इन्क्रिज, सीमा 5% डिक्रिज, अर्को भनेको डी भनेको 10% डिक्रिज भन्दैछ। सो के हुन्छ यस्तो क्वेसन त अब पर्सेन्टेजको क्वेसन आयो भने सिम्पल इनिसियललाई ओरिजिनललाई इनिसियललाई मैले 100 रुपियाँ माने हुन्छ, 100 थियो सपोज, त्यो पुस्तकको मूल्य 100 रुपियाँ थियो। अब 25%ले घट्यो भनेको मिनिङ, 25%ले घट्यो भनेको मिनिङ 100को 25% कति हुन्छ त? 25 नै हुन्छ। भनेको 25ले घट्यो भनेको भन्नुपर्छ। 100को 25% भनेको 25, त्यही भएर 25ले घट्दाखेरि 75। अब फेरि के भएको छ भने 75को चाहिँ 20%ले बढिरहेछ, 75को 20% बढिरहेछ भनेको अब कति एमाउन्टले बढ्यो त्यो निकालौँ त। 75को 20% कति हुन्छ? कुनैको पनि 10% निकाल्नु छ भने त्यसलाई 10ले डिभाइड गर्दा आउँछ। 10% निकाल्नलाई हामी जेको पनि 10% निकाल्नु छ भने त्यसलाई 10ले डिभाइड गर्दा आउँछ। त्यो चाहिँ भनेको कति आयो त? 75को 10% भनेको 7.5, तर हामीलाई 20% चाहिएछ भने इन्टु 2 गरौँ। सो त्यसो भए कति हुन्छ त? 15, 7.5 इन्टु 2 भनेको 15, भनेको 75को 20% भनेको कति रहेछ? 15 रहेछ। भनेको 75 थियो, 25%ले घटेर फेरि 20%ले बढ्नु भनेको 15ले बढ्या रहेछ, 15ले बढ्यो भनेको 90। सो इनिसियल 100 थियो, फाइनल चाहिँ 90 भयो। भनेको कतिले चेन्ज भयो त? 10ले। भनेको 10को कतिबाट त? 100बाट। सो 100बाट 10ले भनेको 10%को चाहिँ के रहेछ भने डिक्रिज भएको रहेछ। 100 थियो 90 भएको छ भने 10%ले चाहिँ डिक्रिज भएको रहेछ। त्यसो भए नेक्स्ट क्वेसन के रहेछ भने 8, 43, 11, 39 अनि वाट अनि 35। त्यसो भए ल हेरौँ त के रहेछ, के के रहेछ त? 8, 43, 11, त्यसपछि 39 अनि वाट अनि 35। ल हेरौँ त यो डबल सिरिज जस्तो छ, किनभने 8बाट 43 फेरि 11 भएको छ भनेपछि 8बाट 11 हेरौँ, त्यसपछिको वाट हेरौँ, त्यस्तै 43बाट 39 अनि 39बाट 35 हेरौँ। भनेको 8बाट 11 भनेको कतिले बढ्यो? कतिले बढ्यो त? 3ले बढ्यो। त्यस्तै 11मा पनि अब 3ले बढाएर हेरौँ, 3ले बढाएर हेरौँ, 3 प्लस गर्ने हो भने कति हुन्छ? 14। सो वाटको ठाउँमा यसरी 14 आयो। माथिको पनि हेरौँ, 43बाट 39 भनेको कति त? -4 भएको छ, -4 भएको छ। त्यस्तै यहाँबाट पनि -4 गर्ने हो भने 35। भनेको लजिक के रहेछ भने डबल सिरिज रहेछ, एउटामा चाहिँ +3 +3 भइरहेछ, अर्को सिरिजमा चाहिँ -4 -4 भइरहेछ। भनेको पनि 8बाट 11 +3, त्यस 11बाट अर्को +3 गर्दाखेरि 14। सो हाम्रो एन्सर चाहिँ के हुने भयो? बी, that is 14। ल अर्को हेरौँ, अर्को ल निम्न प्रश्न छुटेको नम्बर पत्ता लगाउनुहोस्। यहाँ चाहिँ नम्बर पत्ता लगाउनु पर्ने के रहेछ वाटको ठाउँमा भनेपछि यो वाटको ठाउँमा सीमा भएको फिगरको वाटको ठाउँमा के आउँछ पत्ता लगाउनु पर्ने। सो यहाँ लजिक हेर्ने हो भने ल लजिक पत्ता लगाउँदै यो कसरी बढिरहेछ, कसरी छ यसमा लजिक कसरी फर्मेसन भइरहेछ, कसरी तिनवटा पार्टमा यो नम्बर चाहिँ कसरी आइरहेछ सर्कलमा। सो यो माथिको दुईवटा प्लस डिभाइड बाई समथिङ गर्दाखेरि 6 आउँछ कि, ल गरेर हेरौँ त। 25मा 17 जोड्दाखेरि कति हुन्छ? 25 10 भनेको 35, 7 गरेर 42। सो 42लाई 6 बनाउन के गर्न सकिन्छ? 7ले डिभाइड गरौँ, सो 6 आउँछ। भनेको माथिको दुईवटा प्लस डिभाइड बाई 7 गरेँ। सेकेन्ड फिगर नम्बर बीमा हेरौँ त, माथिको दुईवटालाई प्लस गरेँ भनेको 38 18 भनेको 38 10 48 अनि 8 गरेको 56 आउँछ। सो 56लाई पनि यहाँ 7ले गरेको थियो भने यहाँ पनि 7ले डिभाइड गरौँ। सो यो पनि कति आयो त? 8 आयो। भनेपछि यहाँ 8 भनेको लजिक के रहेछ भने माथिको दुईवटा प्लस डिभाइड बाई 7 गऱ्यो भने आउँदो रहेछ। ल यो दुईवटालाई गरेर हेरौँ, यो दुईवटालाई भनेको 89 प्लस 16 गर्नु पर्यो। सो 89 प्लस 16 गर्दाखेरि कति हुन्छ? 105 आउँछ। 105, त्यसलाई पनि 7ले डिभाइड गरेर हेरौँ। 105 डिभाइड बाई 7 भनेको कति हुन्छ? 15 7 105 भनेको 15। सो यो वाटको ठाउँमा चाहिँ के आयो भने 15, जुन चाहिँ हामी अप्सनमा पनि छ सीमा रहेछ 15। सो यसको लागि करेक्ट अप्सन चाहिँ के रहेछ भने सी, that is 15। र लजिक के रहेछ भने माथिको दुईटाको प्लस डिभाइड बाई 7 गरिरहेछ। ल अगाडि बढौँ, अर्को क्वेसन हेरौँ। यहाँ चाहिँ के भन्यो भने दिएको चित्रमा त्रिभुजहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। सो यसमा अब ट्रायङ्गल काउन्ट गर्नुपर्ने। ल ट्रायङ्गल काउन्ट गरेर हेरौँ त। सो यहाँ हेर्ने भने पहिला रेक्टेङ्गलहरू स्क्वायरहरू बनिरहेछ भने त्यो गरेर हेरौँ। सो एउटा यो क्वाड्रिलेटरल हेरौँ त, यो मैले हाइलाइट गरिरहेको छु यहाँ। यो क्वाड्रिलेटरल हेरौँ पहिला, भित्रको यो क्वाड्रिलेटरल, यो क्वाड्रिलेटरल हेरौँ हाइलाइट गरेको। यसलाई कतिवटा पार्टमा डिभाइड गरिरहेको छ? यसरी दुईवटा डायगोनलले यो क्वाड्रिलेटरललाई 1 2 3 4वटा पार्टमा डिभाइड गर्यो भने यहाँ चाहिँ कतिवटा ट्रायङ्गल बन्ने भयो त? 4 into 2 that is 8। यहाँ ठिक छ। त्यसपछि अर्को यो ठुलो सबभन्दा बाहिरको यो स्क्वायरलाई हेर्ने हो भने यो बाहिरको स्क्वायर पनि यसरी ठुलो दुईवटा डायगोनलले डिभाइड भइरहेछ भने यहाँ पनि के हुन्छ भने यहाँबाट पनि 4 इन्टु 2 8वटा आउने भयो। 4 इन्टु 2 8 भनेको 4 2 8 भनेको त्यहाँबाट बाहिरबाट पनि बाहिरको जुन स्क्वायर छ त्यहाँबाट पनि 8वटा, भित्रको क्वाड्रिलेटरलबाट पनि 8वटा भनेको 16वटा भयो। त्यसपछि म इरेज गरेर देखाएँ कुन चाहिँ अब काउन्ट नगरेको जति हेरौँ। जस्तै यो अब कुनैमा काउन्ट भएन, यो ट्रायङ्गल कतै काउन्ट भएन यसरी। सो यो ट्रायङ्गल पनि दुईवटा पार्टमा डिभाइड भइरहेको छ, 1 र 2, भनेको यहाँबाट चाहिँ कतिवटा ट्रायङ्गल बन्ने भयो त 3वटा, भनेको 8वटा यो क्वाड्रिलेटरभित्रबाट, 8वटा बाहिरबाट, बाहिरको ठुलो क्वाड्रिलेटर वा स्क्वायरबाट भनौँ, अर्को यो भर्टेक्सबाट यो बेसमा 1 2 भइरहेछ भनेको मिनिङ 3। सो यो पनि 3 प्लस हुने भयो, यो पनि 3 प्लस हुने भयो। त्यस्तै अर्को अब बाँकी हेरौँ त अरू कुन कुन ट्रायङ्गल बाँकी छ त। यो ट्रायङ्गल हामीले कतै काउन्ट गरेनौँ, यो ट्रायङ्गल हाइलाइट गरेको हेरौँ त, यो ट्रायङ्गल कतै काउन्ट भएन, यो ट्रायङ्गल। सो यो एउटा ट्रायङ्गल, त्यसपछि यो ट्रायङ्गल हेरौँ, यो पनि हामीले कतै काउन्ट गरेका छैनौँ यो ट्रायङ्गल। सो यो 1, यो 2 भयो, सो 2 यो पनि थपिने भयो। अरू कुनै बाँकी छ त? अब कुनै बाँकी देखिएन जस्तो छ। ल सम गरौँ त सबै, 8 8 16 3 19 2 21 भनेको यहाँ नम्बर अफ ट्रायङ्गल्स कति रहेछ भने 21, that is option C. ल अगाडि अर्को क्वेसन हेरौँ। फिगर म्याट्रिक्स पुरा गर्ने चारवटा विकल्पहरूमध्येबाट उपयुक्त आकृति चयन गर्नुहोस्। र फिगर म्याट्रिक्सबाट यो अब हेरौँ त, यहाँ के भइरहेछ भने यो चरा जस्तो फिगर देखाएको छ, जुन जसको चुचो चाहिँ लेफ्टतिर छ यसरी। अर्को फिगरमा 1बाट 2मा जाँदा चाहिँ राइटतिर भएको छ। अनि यो एउटा डट जुन दाना जस्तो छ, यो चराको अगाडि दाना जस्तो डट, त्यो भनेको यहाँ दुईवटा भएको छ। त्यस्तै थर्डमा जाँदाखेरि फेरि यो टाउको लेफ्टतिर भयो अनि तिनवटा भएको छ। भनेको के भइरहेछ भने लेटरल इन्भर्सन भन्छ यसलाई, वा मिरर इमेज भनौँ। लेटरल इन्भर्सन लेफ्टको राइटतिर, राइटको लेफ्टतिर भइरहेछ र केही आकृति केही चिजहरू बढिरहेछ, जस्तै एउटा डटबाट दुईवटा डट, त्यसपछि तिनवटा डट, भनेको त्यसरी बढिरहेछ। अर्को रोमा एउटा पात जस्तो छ, पातहरू हेर्दाखेरि यहाँ चाहिँ यसरी तलको चारवटा वा यो सँगै गरेर पाँचवटा छ, यसमा गर्ने हो भने चारवटा, एउटा यहाँको पात चाहिँ हरायो, त्यसपछि यहाँ गएर फेरि दुईवटा पात हरायो। एउटामा फर्स्ट रोमा चाहिँ बढ्दै गइरहेको थियो, सेकेन्ड रोमा चाहिँ एलिमेन्टहरू घटिरहेछ, केही एलिमेन्टहरू त्यो फिगरको केही एलिमेन्टहरू घटिरहेछ र त्यही छ, लेटरल इन्भर्सन नै भइरहेछ, लेटरल इन्भर्सन भइरहेछ, लेफ्टको राइट, राइटको लेफ्टतिर फर्किरहेछ, त्यसरी आकृतिहरू। त्यसो भए अब थर्ड रोमा हेरौँ त, थर्ड रोमा यो पुरै खाली छ यो मग। त्यसपछि फिगर नम्बर 3मा हेर्दाखेरि चाहिँ पुरै भरिया छ, भनेको यो आधी भरेको जति आउनुपर्छ, किनभने बढिरहेछ, कि त घटिरहेछ कि त बढिरहेछ, भनेको अब बढेकै, यहाँ बढेको छ भनेपछि बढेकै हुनु पर्यो, केही एमाउन्ट भनेको यसको भन्दा कम यसको भन्दा बढी भनेको हाफ भरेको हुनु पर्यो, त्यो भनेको 2मा मात्र छ। त्यस्तै यो मगको यसरी राइटतिर छ भने अब लेफ्टतिर आउनुपर्छ सेकेन्ड फिगरमा, त्यो पनि 2मै छ। भनेको करेक्ट अप्सन चाहिँ के रहेछ भने फिगर नम्बर 2, जुन चाहिँ अप्सन केमा छ, बीमा छ। सो यसको लागि करेक्ट अप्सन चाहिँ के रहेछ भने बी रहेछ, अप्सन बीमा रहेछ, that is figure number 2 रहेछ। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन अब के भयो भने पेपर फोल्डिङ भन्छ यसलाई, पेपर फोल्डिङ। जस्तै के भन्दैछ भने पारदर्शी पाना डटेड लाइनबाट फोल्ड गर्दा ढाँचा कसरी देखा पर्नेछ भनेर चार विकल्पहरूमध्ये पत्ता लगाउनुहोस्। सो के भन्दैछ भने यो फिगरलाई, यो फिगर यक्समा भएकोलाई, यो राइटतिर भएको पार्टलाई लेफ्टतिर बनाउने हो भने, यसलाई फोल्ड गर्ने हो भने फोल्ड गर्दाखेरि चाहिँ यो लेफ्टमा कस्तो देखिन्छ भन्दैछ। यो डटेड लाइनबाट फोल्ड गर्नुपर्ने, राइटको पोर्सन चाहिँ फोल्ड गर्नुपर्ने। सो यो लेफ्टतिर भएको यो लाइन त जस्ताको त्यस्तै बस्ने भयो। राइटबाट लेफ्ट गर्नु भनेको एक्चुअलमा मिरर इमेज बनाउने हो। यो पेपर फोल्डिङमा हामी के गर्छौँ भने लेफ्ट राइट यदि फोल्डिङ छ भने, लेफ्ट राइट फोल्डिङ छ भने मिरर इमेज बनाउँछौँ, टप टु बटम फोल्डिङ छ भने वाटर इमेज बनाउँछौँ। सो यहाँ लेफ्ट राइट छ, राइटको पोर्सन लेफ्टमा बनाउनु पर्ने। सो यो लाइनको अब के छ त यहाँ आकृति, यो फिगरमा पोर्सनमा हेर्ने भनेको एउटा यो बिचको लाइन छ डायगोनल जस्तो, त्यही लाइनको नै हामीले मिरर इमेज बनाउनु पर्ने। सो यो लाइन यसरी छ, यहाँबाट सुरु भएको भने यहीँबाट सुरु हुन्छ, अर्को कर्नरसम्म जाने भयो भनेको यसरी यति देखिन्छ। भनेको अब यति पोर्सनलाई हटाऊ, यति पोर्सनलाई काटौँ, यो पोर्सन चाहिएन। अब यति पोर्सन हेऱ्यो, यस्तो यति राइटतिर यति भएको पोर्सन, यतिभन्दा यसरी लेफ्टतिर भएको पोर्सन हेरौँ त, लेफ्टतिर भएको पोर्सन। सो त्यो चाहिँ कुनमा छ त अब हेरौँ त, यस्तो फिगर क्रस भएको फिगर नम्बर 4मा छ भने यसको लागि करेक्ट अप्सन चाहिँ के हुन्छ भने 4 हुन्छ। भनेको राइटतिरको छोप्ने, यो बनाइसकेपछि राइटतिरको छोप्ने, लेफ्टतिर कस्तो देखिरहेछ त्यस्तै नै अप्सनमा खोज्नुपर्ने, त्यो चाहिँ कहाँ छ, 4मा छ। सो करेक्ट अप्सन चाहिँ के हुने भयो त, डी हुने भयो। ल अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन के भन्दैछ भने केटाहरूको एक वर्ग एउटै लाइनमा उभिएको छ, एउटा केटा दुवै छेउबाट 1900मा छ, कक्षामा कतिजना केटाहरू छन्? सो एउटा क्लासमा चाहिँ एउटा केटा चाहिँ के रहेछ भने अगाडि पछाडि दुइटैबाट, अगाडि पछाडि भनेको यो लाइन अफ रो अफ एउटा लाइनमा चाहिँ काहीँ के छ भने एउटा लाइनमा केटाहरूको एउटा ग्रुप उभिरहेछ यसरी लाइनमा।
सो लाइनमा उभिँदाखेरि एउटा केटा चाहिँ अगाडिबाट पनि 19 पोजिसन, पछाडिबाट पनि 19 पोजिसनमा छ भने यो लाइनमा चाहिँ केटाहरू कति रहेछन् भन्दैछु। भनेको अगाडि पछाडि भनेको हामीसँग फर्मुलै छ, T equals to L plus R minus 1 भनेको टोटल भनेको जहिले पनि लेफ्टबाट कति ऱ्याङ्क छ, राइटबाट कति छ, माइनस 1 गऱ्यो भने सो 19 प्लस 19 माइनस 1 गर्नु पर्यो। सो 38 माइनस 1 भनेको कति त 37। भनेको त्यो लाइनमा चाहिँ कतिजना केटाहरू रहेछ भने 37, that is option बीमा रहेछ। सो करेक्ट अप्सन के हुने भयो? बी, that is 37। ल अर्को क्वेसन हेरौँ। Using a particular code of numbers and letters, जस्तै यहाँ के के भन्दैछ, 134 stands for good and tasty, 478 stands for C good pictures, 729 stands for pictures are faint। भनेको कोडिङ डिकोडिङको क्वेसन हो। यहाँ चाहिँ के भन्दैछ भने 134ले के केलाई जनाउँछ भने यो तिनवटा वर्डलाई जनाउँछ, यो तिनवटा वर्डलाई जनाउँछ, यो तिनवटा नम्बरले अर्को यो तिनवटा वर्डलाई जनाउँछ, यो तिनवटा, त्यस्तै यो तिनवटा नम्बरले फेरि यो तिनवटा नम्बर के भन्छ वर्डहरूलाई जनाउँछ। अब यहाँ हामीले पत्ता लगाउनु पर्ने छ है कुन वर्डको कुन नम्बर छ भनेर। त्यो मध्ये पनि हामीलाई चाहिएको यो सी जुन छ, सी यहाँ सेकेन्डमा भएको सीको कोड चाहिँ के हुन्छ, सीको लागि नम्बर चाहिँ केले कोड गरेको छ, कुन नम्बरले। सो यसमा हामी गर्ने के हो भने दुईटा स्टेटमेन्टलाई हामी कम्पेयर गर्छौँ एट अ टाइम। एकचोटिमा दुईटा स्टेटमेन्टलाई हामी तुलना गर्छौँ, हेर्छौँ। ल तुलना गरेर हेरौँ त, जस्तै यो 1 2 1 3 4 4 7 8 मा कमन के छ त दुइटैमा, यो दुइटैमा हेरौँ 4 कमन छ दुइटैमा, नम्बरमा चाहिँ कमन 4 छ, नम्बरमा कमन के देखियो 4। त्यस्तै वर्डमा हेरौँ त वर्डमा यहाँ पनि गुड छ, सेकेन्ड स्टेटमेन्टमा पनि गुड छ, नम्बरमा कमन 4, स्टेटमेन्टमा चाहिँ गुड। त्यसो भए 4 को कोड के त गुड। त्यसो भए 4ले चाहिँ केलाई जनाइरहेछ भने गुडलाई जनाइरहेछ भन्दैछु। त्यस्तै अर्को अब यो लास्टको दुईवटा स्टेटमेन्टलाई कम्पेयर गरौँ भनेको लास्टको 4 7 8 र 7 2 9। सो यसमा कमन के त 7 7 कमन छ दुइटैमा, 4 7 8 र 7 2 9 मा 7 कमन छ। अब वर्ड कमन हेरौँ दुइटैमा, दुइटैमा पिक्चर्स छ, यहाँ पनि पिक्चर्स छ, यहाँ पनि पिक्चर्स छ। भनेको यो 7ले चाहिँ केलाई जनायो भने पिक्चर्सलाई जनायो। यसरी कमन गर्दै कम्पेयर गर्दै तुलना गर्दै हामीले निकाल्नु पर्ने हुन्छ। सो अब हामीलाई चाहिएको सी। सो यो सेकेन्डबाट हेरौँ त, म इरेज गरेर देखाएँ, यो सेकेन्ड स्टेटमेन्टलाई हेरौँ त, सेकेन्ड स्टेटमेन्ट के छ 4 7 8 सी गुड पिक्चर्स। अब गुडको पनि हामीले 4 हुन्छ भनेर थाहा पाइसक्यो, पिक्चर्सको 7 हुन्छ भनेर थाहा पाइसक्यो। भनेपछि बाँकी वर्ड चाहिँ के छ सी, बाँकी वर्ड सी छ र बाँकी नम्बर 8 छ, बाँकी वर्ड सी छ, बाँकी नम्बर चाहिँ 8 छ भने 8ले केलाई जनाउने भयो त सीलाई। हामीलाई चाहिएको त्यही छ, सीको चाहिँ कोड के हुन्छ त अप्सन डीमा भएको that is 8 हुन्छ। ओके ठिक छ। ल अर्को क्वेसन हेरौँ त, क्वेसन नम्बर 13 हेरौँ त। ए र बीको वर्तमान उमेर 3:4 अनुपातमा छ। 10 वर्ष पहिले यो अनुपात 4:7 थियो। ए र बीको वर्तमान उमेर क्रमशः कति हो? The present age of A and B are in the ratio 3:4. 10 years ago, this ratio was 4:7. The present age of A and B are के भन्दैछ भने प्रेजेन्ट एज भनेको अहिले वर्तमानमा चाहिँ ए र बी को उमेर चाहिँ 3:4 अनुपातमा छ, 3:4 को अनुपातमा छ। 10 वर्ष अगाडि चाहिँ कति थियो भने 4:7 थियो। त्यसो भए अहिले चाहिँ प्रेजेन्टमा चाहिँ उनीहरूको उमेर चाहिँ कति हो? सो यो म अगाडिको सेटमा पनि सिकाएको थिएँ यस्तो क्वेसनहरू कसरी गर्ने भनेर। ल हेरौँ त के भन्दैछ, यो प्रेजेन्ट मान्यो भने यो प्रेजेन्ट अहिले प्रेजेन्टमा चाहिँ कति छ, प्रेजेन्ट हेरौँ है, प्रेजेन्टमा कति छ 3:4 भनेको 3/4 छ। 10 वर्ष अगाडि -10 लेखेँ, 10 वर्ष अगाडि चाहिँ कति छ 4/7, 4/7 छ। अहिले चाहिँ 3/4 छ। 10 वर्ष अगाडि चाहिँ 4:7 थियो भनेको 4/7 थियो। ल यसमा मैले के भनेको छु भने न्युमिनेटर र डेनोमिनेटरको डिफ्रेन्स हेर्ने, हर र अंशको डिफ्रेन्स हेर्ने, हर र अंशको that is numerator र डिनोमिनेटरको डिफ्रेन्स हेर्नु। जस्तै 4 र 7 को डिफ्रेन्स कति 3, त्यस्तै 3 र 4 को डिफ्रेन्स कति 1। अब डिफ्रेन्स त इक्वल भएन, जस्तै योभन्दा अगाडि सेटमा हामी गरेको थियौँ डिफ्रेन्स इक्वल थियो, केही गर्नु परेन। सो यहाँ डिफ्रेन्स इक्वल छैन भने क्रिस क्रस मल्टिप्लाई गर्ने भनेको पनि 1ले यतातिर 4 र 7लाई मल्टिप्लाई गर्ने, 3ले 3 र 4लाई मल्टिप्लाई गर्ने भनेको यो 1ले मल्टिप्लाई गर्दा 4/7 जस्ताको त्यस्तै, र यो 10 वर्ष भनेको 10 वर्ष यो पहिला हो, अनि यो यता चाहिँ 3ले गर्दाखेरि 9 बाई कति हुन्छ त 9/12 हुन्छ। सो 3ले क्रिस क्रस मल्टिप्लाई गर्ने। अब के भन्दैछ भने त्यसो भए 10 वर्ष पहिला भनेको 10 वर्ष पहिला रेसियोमा कतिको डिफ्रेन्स छ हेरौँ त, न्युमिनेटरबाट न्युमिनेटर या डेनोमिनेटरबाट डेनोमिनेटर हेर्दा पनि हुन्छ। सो 4बाट 9 भनेको 5को डिफ्रेन्स थियो, पहिला चाहिँ -5 थियो, पहिला चाहिँ 4 र 9को डिफ्रेन्स कति 5को, तर यहाँ रेसियोमा डिफ्रेन्स 5को देखियो, एक्चुअल उमेरमा चाहिँ 10 वर्षको भनेको 10 वर्ष अगाडि भनेको छ। यो रेसियो कहिलेको हो त 10 वर्ष अगाडिको। सो 10 वर्ष अगाडि एक्चुअलमा उमेरमा, तर रेसियोमा 5। सो यो 5लाई 10 बनाउन के गर्नुपर्छ, 2ले मल्टिप्लाई गर्यो भने सबैमा अब 2ले मल्टिप्लाई गर्ने सबै ठाउँमा, यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2। अब हामीलाई प्रेजेन्ट चाहिएछ भने प्रेजेन्टवाला हेरौँ, प्रेजेन्टवाला लाइन यो हो, रेसियो यो थियो। सो 9 इन्टु 2 भनेको 18, त्यस्तै 12 इन्टु 2 भनेको 24, भनेको कति रहेछ भने 18 र 24 वर्ष रहेछ, जुन चाहिँ अप्सन एमा रहेछ। ओके छ। ल अर्को क्वेसन हेरौँ। त्यसो भए अर्को क्वेसन हेरौँ त क्वेसन नम्बर 14मा एउटा मानिससँग केही कुखुरा र गाई छन्, यदि कुल खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बरभन्दा 40 बढी छ भने गाईको सङ्ख्या कति हुन्छ? एउटा मानिससँग कुखुरा र गाई भनेको 2 खुटे र 4 खुटे जनावरहरू छ। क्वेसनले प्रष्ट रूपमा भन्न खोजेको के हो भने 2 खुटे र 4 खुटे जनावरहरू छ, यदि कुल खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बरभन्दा 40ले बढी छ भन्न खोजेको के भनेपछि मैले लेट गरेँ, सपोज हेड यदि एक्स छ भने लेग्स कतिवटा हुन्छ भनेको छ, 2 टाइम्स हेड भनेको टाउको दोब्बर भनेको कति 2x भन्दा पनि 40ले बढी भनेको 40। सो यहाँ हामीले गर्दै आएको के हो ट्रिक्स यसको, नम्बर अफ लेग्सलाई, टोटल नम्बर अफ लेग्सलाई हामीले जस्तै 4 लेग्स एनिमलको नम्बर निकाल्नु छ भने, 4 लेग्स एनिमल्सको नम्बर निकाल्नु छ भने हामी के गर्दैछौँ भने, के गर्दै आएको छौँ भने लेगलाई 2ले डिभाइड गर्ने, त्यसबाट हेड घटाइदिने। भनेको लेग कति रहेछ भने 2x minus 2x plus 40 divide by 2 minus के गर्नु पर्यो त एक्स, किनभने हेड एक्स रहेछ यहाँ। सो यहाँबाट गरेर हेर्ने हो भने एक्स प्लस कति आउँछ 20 माइनस एक्स भनेको यो कति आयो त 20, भनेको यो जहिले के को नम्बर आउँछ त 4 लेग्स एनिमलको नम्बर आउँछ। That is यहाँ 4 लेग्स के हो त गाई हो। सो गाईको सङ्ख्या कति रहेछ भने 20 रहेछ, जुन चाहिँ अप्सन एमा छ है। सो करेक्ट अप्सन चाहिँ के हुने भयो ए। सो यसरी हामी के गर्दै आएको छौँ, यदि टाउको र खुट्टा छ, 4 खुटे र 2 खुटे जनावरहरू छ भने टोटल लेग्सलाई 2ले डिभाइड गरेर नम्बर अफ हेड घटायो भने जहिले पनि 4 लेग्स एनिमलको नम्बर आउँछ। सो त्यही गरेँ मैले, हेडलाई एक्स गरेँ, लेग्स 2x plus 40, अनि यो त्यो डिभाइड गरेर निकाल्दाखेरि कति आयो त 4 लेग्स एनिमलको नम्बर कति आयो 20। यहाँ 4 लेग्स एनिमल के हो त गाई हो। सो गाईकै सङ्ख्या सोधिरहेछ, सो गाईको सङ्ख्या कति त 20 हुने भयो। के रहेछ भने 24बाट 36, त्यसपछि what is to 81। सजिलै क्वेसन रहेछ, 24बाट 36 कसरी बन्छ त अब, त्यस्तै वाटबाट 81 पुर्याउनु पर्ने छ। सो यहाँ लजिक के रहेछ भने 2 प्लस 4, 24लाई 2 प्लस 4 गर्ने हो भने कति आउँछ 6, अनि 6को स्क्वायर कति हुन्छ 36। सो त्यही 36 रहेछ। भनेको अगाडिको नम्बरको डिजिटहरूलाई सम गरेर स्क्वायर गर्दाखेरि नेक्स्ट नम्बर आउँछ। भनेको 81 अब कसरी आउँछ, केलाई सम गर्दाखेरि 81 आउँछ, कुनबाट अब दिएको चारवटा अप्सनमध्ये कुनबाट अब डिजिटहरूलाई सम गरेर स्क्वायर गर्दाखेरि 81 आउँछ। जस्तै 6 प्लस 2 भनेको त 8 भयो, 8को स्क्वायर त 81 होइन 9 आउनुपर्छ। सो 7 प्लस 2 सीमा छ, 7 प्लस 2 त्यसरी नै 7 प्लस 2को स्क्वायर गऱ्यो भने 9को स्क्वायर that is 81 आउँछ। सो एन्सर चाहिँ के रहेछ भने correct answer that is option C रहेछ, 72। ल अर्को क्वेसन हेरौँ है। नेक्स्ट क्वेसन के भन्यो भने find out the alternative figure which contains figure X as its part. एक्समा भएको फिगर चाहिँ यो 1 2 3 4 मध्ये कुनको चाहिँ पार्ट हो भन्दैछ, कुन चाहिँ फिगरको पार्ट चाहिँ हो यो एक्समा भएको फिगर चाहिँ। अब यो हेर्ने हो भने अब हेरौँ त्यहाँ कम्पेयर गर्दै हेर्नुपर्छ। यहाँ के छ भने राइटतिरको हाफ सर्कल यसरी देखिरहेछ, अर्को लेफ्टको चाहिँ अलिकति डाउन छ है, यो रेन्जमा हेर्ने हो भने अलिकति यो डाउन छ। सो राइटको माथि लेफ्टको तल हुनुपर्छ। सो यो राइटको माथि छ, लेफ्टको तल त एउटा आयो, तर यहाँ फेरि अर्को छैन यहाँनिर, तर यहाँ आयो भनेपछि 1 चाहिँ भएन, 1 मिलेन, किनभने यहाँ अर्को सर्कल पनि तिनवटा सर्कल आइदियो डाउनवर्डमा, यता अर्को सर्कलको छँदै छैन। फिगर नम्बर 2मा हेर्ने हो भने दुइटै बराबर छ, हुनै सक्दैन, तल माथि छ दुइटै, यहाँ हेर्ने हो भने तल माथि छ। त्यस्तै फिगर नम्बर 3मा हेरौँ, यति पोर्सन यो गरेर हेरौँ, यति पोर्सन यो लियो, त्यसपछि यो पोर्सन यो भनेको त्यो दुइटै आयो, त्यसपछि यसको पोर्सन अलिकति यो सर्कलको यो पोर्सन लिन्छ, त्यसपछि यो भनेको 3ले म्याच गरिरहेछ, 4को त म्याच हुने कुरै छैन, लेफ्टतिरको माथि छ, सो 4 हुनै सक्दैन। सो 3ले म्याच गरिरहेछ भने करेक्ट फिगर चाहिँ के हुने भयो त? फिगर नम्बर 3 चाहिँ एक्स चाहिँ कसको पार्ट रहेछ त? फिगर नम्बर 3 को चाहिँ पार्ट रहेछ, जुन चाहिँ कहाँ छ त? अप्सन सीमा छ। ओके छ। ल अर्को क्वेसन हेरौँ। क्वेसन नम्बर 17 फिगर सिरिज रहेछ। अब फिगर सिरिज, यो सिरिज कसरी बढिरहेछ, एउटा सानो बक्स छ, एउटा ठुलो बक्स छ। अब यसो अप्सनमा हेर्दाखेरि सबैको पोजिसन सेम नै छ भनेपछि त्यसले खासै फरक पारेन पोजिसनले कसरी रोटेट भइरहेछ। तर हामीलाई चाहिएको अब साडेड पोर्सन कसरी मुभ भइरहेछ। ल यो सानोको हेरौँ, सानो स्क्वायरको बक्सेसहरूमा स्याडेड कसरी मुभ भयो त्यो हेरौँ। सो फर्स्ट फिगरबाट एबाट बीमा जाँदाखेरि एक स्टेप अगाडि सरेको छ है, एक स्टेप अगाडि सरेको छ यो स्याडेड बक्स, एक स्टेप केमा त? एन्टी क्लकवाइजमा, एन्टी क्लकवाइजमा अगाडि सरेको छ। त्यस्तै बीबाट सीमा जाँदाखेरि यो सानो बक्स हेरौँ है, सानो बक्सकै ब्ल्याक स्याडेड पोर्सन, त्यो स्याडेड पोर्सन हेरौँ, छाया पारेको पोर्सन चाहिँ। सो बीबाट सीमा जाँदाखेरि के भएको छ भने 1 2 भनेको यहाँबाट एउटा स्टेप जम्प गर्यो, यहाँबाट 2 स्टेप एन्टी क्लकवाइजमा। सीबाट डीमा जाँदा त्यस्तै हेर्ने हो भने कहाँ पुगेको छ त? यहाँ पुगेको छ भनेको 1 2 3, 3 स्टेप हिँडेको छ, 3 स्टेप एन्टी क्लकवाइजमा चाहिँ ब्ल्याक साइडेड हिँडिरहेछ भने अब डीबाट ई हेरौँ, डीबाट ई हेर्दाखेरि यहाँबाट यहाँ आइपुगेको छ भनेको पनि 1 2 3 4, 4 स्टेप हिँड्यो भनेपछि अब चाहिँ के हुनुपर्छ, ई पछिको सानो चाहिँ सानो स्क्वायरवालामा ब्ल्याक साइडेड चाहिँ कसरी हिँड्नुपर्छ, 5 स्टेप हिँड्नुपर्छ एन्टी क्लकवाइजमा। भनेको अहिले यहाँ छ भने 1 2 3 4 5 भनेको यो कर्नरतिरको स्याडेड भएर आउनु पर्यो। कर्नरतिर स्याडेड भएको 1मा छ, 2मा छैन, 3मा छ, त्यस्तै 4मा छ, 5मा छैन। भनेको यो कर्नरतिरको स्याडेड भएर आउनु पर्थ्यो सानोमा। अब यो ठुलो स्क्वायरमा हेरौँ, ठुलो स्क्वायरको ब्ल्याक साइडेड कहाँ छ त? यहाँ छ। त्यसपछि एबाट बीमा जाँदा हेरौँ, एबाट बीमा जाँदाखेरि कसरी हिँडिरहेछ त? क्लकवाइजमा एक स्टेप हिँड्यो, क्लकवाइजमा एक स्टेप। त्यस्तै बीबाट सीमा जाँदाखेरि क्लकवाइजमा 1बाट 2 भनेको 2 स्टेप। त्यस्तै सीबाट अब डीमा हेरौँ, यहाँबाट 1 2 3 हिँडिया छ, 3 हिँडिया रहेछ। सो 3 स्टेप क्लकवाइजमा है, क्लकवाइजमा हिँडिरहेछ ठुलोमा चाहिँ। त्यस्तै यहाँबाट यहाँ पुग्नु भनेको 1 2 3 4, 4 स्टेप भनेको तलको जस्तै छ, 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप भनेको अब 5 स्टेप हिँड्नुपर्छ क्लकवाइजमा। 5 स्टेप भनेको यहाँबाट सुरु गर्ने 1 2 3 4 5 भनेको यो स्याडेड भएर आउनुपर्छ। यो पोर्सन स्याडेड भएको अब कुनमा छ त? 1मै रहेछ, 1मै रहेछ, 3मा छैन, त्यस्तै 4मा पनि छैन। भनेको करेक्ट अप्सन के रहेछ भने 1 रहेछ, फिगर नम्बर 1, that is कुन छ त? अप्सन एमा छ। ल अर्को क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन चाहिँ के रहेछ भने choose the box that is similar to the box from the given sheet of paper X. So एक्सबाट चाहिँ एक्स जुन यो क्युब छ, क्युब ओपन डाइस रहेछ, ओपन डाइस हो यो, ओपन डाइसबाट एक्सबाट चाहिँ यो 1 2 3 4 मध्ये कुन कुन फिगर बन्छ? अप्सन हेर्दाखेरि 1 and 2 only, 2 and 4 only, 3 and 3, 2 and 3 only, 1 and 4 only. So यो हेर्ने हो भने पहिला यहाँ चाहिँ हामी के गर्छौँ भने यस्तो क्युब एन्ड डाइसको क्वेसन आउँदाखेरि हामीले के गर्दै आएको छौँ भने पहिला अपोजिट फेसेसहरू पत्ता लगाउने। अपोजिट फेसेस कसरी हुन्छ? यसरी हरिजेन्टल राखेको छ भने यो र यो, सो यो डट भएको यो भएको एउटा अपोजिट फेस, त्यस्तै यो भएर यो दुईटा अपोजिट फेस, त्यस्तै यो चारवटै कर्नरमा भएको जुन ट्रायङ्गल छ नि त्यो भनेको यो बिचमा सेन्टरमा भएको यो फेसको अपोजिट फेसमा बन्छ। यसरी यसको चाहिँ अपोजिट फेस यो सेन्टरको हो भने अर्को यो ब्ल्याक साइडेड सरी यो चारवटा ट्रायङ्गल जुन कर्नरमा छ सो त्यो चाहिँ यसरी बन्छ। अब यसरी एउटा ट्रायङ्गल बस्छ, अर्को यसरी बस्छ, अर्को यसरी बस्ने भयो। सो यो दुईटा नजिकै छ, दुईटै नजिकै छेउको छ भने दुईटै स्याडेड भएर आउनुपर्छ। भनेको यो दुईटै बक्स स्याडेड भनेको दुईटा कन्टिन्यू बक्स स्याडेड भनेको एउटा फेसको चाहिँ आधै पुरै स्याडेड हुनु पर्यो, बाँकी सबै व्हाइट। सो अब फिगरबाट रिजेक्ट गरौँ त 1 2 3 4 मध्ये एउटा त हाफ, एउटा फेसको सेन्टरको अपोजिट फेसमा के आयो भने हाफ दुईटा मिलेर दुईटा यो ट्रायङ्गल ट्रायङ्गल स्याडेड भएर एउटा फेसको हाफ पोर्सन चाहिँ स्याड हुनुपर्छ। फिगर नम्बर 1मा फुल स्याडेड भइदियो, सो यो पोसिबल नै छैन, बन्दै बन्दैन। यहाँबाट फिगर एक्सबाट यो फेस आउनै सक्दैन फुल्ली स्याडेड। त्यस्तै फिगर नम्बर 3मा पनि हेर्ने हो भने दुईटा स्याडेड त आयो हाफ हाफ ट्रायङ्गल गरेर, तर यो के भइदियो भने दुईटामा भइदियो, कुनै एउटा फेस मात्र स्याडेड हुन्छ, कुनै एउटा फेस यो दुईटा फेसमा गयो भनेपछि 1 र 3 त त्यत्तिकै रिजेक्ट भयो। सो बाँकी 2 एन्ड 4 छ भनेपछि अप्सनमा पनि हामी हेर्ने हो भने 2 एन्ड 4 ओन्ली। सो यसको लागि करेक्ट अप्सन के रहेछ भने option B, that is 2 and 4 only. So यसरी अपोजिट फेसेसहरू कुन चाहिँ कुन बन्छ, यहाँ त सिम्पल स्याडेड पोर्सनबाट नै देखियो।
स्याडेड पोर्सन अब वानमा पोसिबलै छैन, फुल्ली फेस स्याडेड हुनै सक्दैन। अनि दुईवटा फेसमा चाहिँ त्यो स्याडेड जानै सक्दैन, किनभने एउटै फेसको पार्ट हो यो स्याडेड पोर्सन। दुईवटा ट्रायङ्गल भनेको एउटै फेसको पार्ट छ। अर्को हेरौँ, अर्को के आयो भने ल भर्बल सिरिज रहेछ टिआरपिएनएल भनेको। सो यसरी भर्बल सिरिजको क्वेसन हामी केले गर्छौँ भने सिम्पल पोजिसन भ्यालु हालेर। सो पोजिसन भ्यालु हालेर हेरौँ त टी भनेको कति हो? 20, त्यस्तै आर भनेको 18 हुन्छ, त्यस्तै पी भनेको 16 हो, त्यस्तै एन भनेको कति 14, त्यस्तै एल भनेको 12। भनेको यसो हेर्दाखेरि के छ सिरिज? -2, यहाँबाट पनि -2, यहाँबाट पनि -2, भनेको यहाँबाट पनि -2। भनेको अर्को अब दुईवटा वार्ड भन्दैछ भने यो दुईवटा वार्ड भनेको -2 -2 गरेर आउँछ, यो पनि -2, 12बाट -2 गर्दा 10, त्यस्तै 10बाट -2 गर्दाखेरि 8। सो 10मा पोजिसनमा कुन अल्फाबेट आउँछ? जे आउँछ। त्यस्तै 8मा चाहिँ कुन आउँछ? यच आउँछ। भनेको जे र यच हुनु पर्यो। सो जे एच कुनमा छ त हामीसँग? अप्सन बीमा छ। सो यसको लागि करेक्ट अप्सन के रहेछ भने अप्सन बी रहेछ। अर्को हेरौँ, लास्ट क्वेसन रहेछ यो सेटको, सेट नम्बर 2 को लास्ट क्वेसन। चारजना साथीहरू सर्कलमा बसेर तास खेलिरहेका थिए। रामको दायाँ शङ्कर र अरविन्दको बायाँ गोपाल भए तलका जोडीमध्ये कुन साझेदार थियो? Four friends were playing a game of cards sitting in a circle. Shankar was right to Ram and Gopal was left to Arvind. Which one of the following pairs were its partners? भनेको पार्टनर पत्ता लगाउनु पर्ने है चारवटा मध्ये, एबिसिडी मध्ये कुन चाहिँ करेक्ट पार्टनर हो। सो सर्कलमा बसेर तास खेल्दैछ, सर्कलमा यसरी बसेर। सो सर्कलमा अपोजिट फेसमा जहिले पनि पार्टनरहरू अपोजिट फेसमा बसिरहन्छ यसरी। सो यसरी मैले चारजना राखेँ। अनि के भन्दैछ भने रामको दायाँ शङ्कर, रामलाई मैले यहाँ राखेँ र राम मैले यहाँ राखेँ। रामको दायाँ भनेको तास खेल्दाखेरि सबैको फेसिङ कतातिर? सेन्टर, यतातिर सेन्टरमा आउँछ फेसिङ सबैको सेन्टरमा। भनेको रामको लागि दायाँ कता? यसरी यतातिर। भनेपछि यहाँ चाहिँ के को हुने भयो त? शङ्कर आउने भयो यहाँ शङ्कर, किनभने रामको दायाँ शङ्कर छ। अर्को के भन्दैछ भने अरविन्दको बायाँ गोपाल, अरविन्दको, सो अरविन्दलाई मैले यहाँ राखेँ र अरविन्दको बायाँ चाहिँ, बायाँ भने दायाँमा त राम आइसक्यो, बायाँ चाहिँ भनेको यता पर्छ, यहाँ चाहिँ को हुन्छ भने गोपाल हुन्छ, यहाँ चाहिँ को आउँछ? गोपाल आउँछ। सो यसरी चारजना छन्। अब करेक्ट पेयरहरू को को छन् त? करेक्ट पेयरहरू को को छन् त? करेक्ट पार्टनरहरू जहिले पनि अपोजिट फेसमा हुन्छ, जस्तै यो र यो पार्टनर भयो, गोपाल र राम पार्टनर हुने भयो, अरविन्द र शङ्कर। सो राम र अरविन्द पोसिबल छैन, अप्सन ए भएन। गोपाल र शङ्कर, गोपाल र शङ्कर पनि छैन, किनभने अपोजिट हुनुपर्छ, तास खेल्दाखेरि अपोजिट साइडमा बस्नुपर्छ पार्टनरहरू। त्यस्तै राम र शङ्कर, राम र शङ्कर पनि पोसिबल छैन। बाँकी के भयो त? डी, that is Gopal र राम, गोपाल र राम यसरी अपोजिटमा छ, त्यही भएर यो करेक्ट पार्टनर छ। सो करेक्ट अप्सन चाहिँ के हुने भयो? डी। Okay, thank you.